सुप्पा देउरालीबाट सबैजनालाई राधे राधे। बाहिरको यो शरीरको पखाल्नको लागि त ठुला ठुला झरनामा गयौँ होला, ठुला ठुला खोलामा गएर यो शरीरलाई त पखाल्यौँ होला, तर यो मनको मैलो पखाल्न नजानेर आज धेरै महानुभावहरूले दुःख पाइरहेका छन्। यसैले यो तीर्थ व्रत गर्नुको कारण के हो भने आफ्नो मनको मैलोलाई पखाल्ने एउटा माध्यम हो, एउटा साधना हो। यसैले यस्तै धार्मिक क्षेत्र हजुरहरू जानुभयो भने त्यहाँ शान्ति मिल्छ, ऊर्जा मिल्छ र यो मन्दिर आउनु भनेको भगवानहरूको आशीर्वाद लिन आउनु हो र यो मनको मैलो पखाल्न आउनु हो, मनमा ऊर्जा उमङ्ग भर्न आउनु हो। यसैले आफ्नो बालबच्चालाई, आफ्नो बाबा आमालाई, आफ्नो परिवारको साथमा हजुरहरू यसरी तीर्थ व्रत पनि गर्नुहोला। र म यो ऐतिहासिक क्षेत्र जुन अर्घाखाँचीमा रहेको छ सुप्पा देउराली मन्दिरको दिव्य दर्शन गरेको छु र हजुरहरूलाई पनि यो भिडियो विशेष गरी यो भिडियोको मार्फत हजुरहरूले दर्शन गर्न सक्नुहुनेछ भनेर मैले यो भिडियो बनाएको छु। यतिखेर म यो अर्घाखाँची जिल्लामा रहेको विशेष गरी पहाडै पहाडको काखमा सजिएको सुप्पा देउराली माताको यो पावन भूमिमा आउने अवसर मिल्यो। यहाँबाट सबैजनालाई सम्झना छ, सबैजनालाई प्रेम छ, सबैजनालाई माया छ। हजुरहरू कतिजना आउनु भएको छ भने हजुरले कमेन्टमा सुप्पा देउराली माताको जय भनेर लेख्नुहोला र आउनु भएको छैन भने हजुरहरू एकपटक आउनै पर्ने यो तीर्थ स्थान हो, यो पावन सुप्पा देउराली आएर दर्शन गर्नुहोला। सबैको जय होस्, सबैको मङ्गल होस्। सक्नुहुन्छ अरूको भलो गर्नुहोस्, सक्नुहुन्न अरूको भलो नगर्नुहोस्। यही नै हाम्रो धर्म हो, यही नै हाम्रो संस्कार हो, यही नै हाम्रो संस्कृति हो। सबैको जय होस्, सबैको मङ्गल होस्। राधे राधे।